येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।
मेरो प्यारो यो देशलाई यीशुको प्रेमले बनाऊ।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा म तपाईँलाई जय मसीह टक्र्याउँछु। अनि यो कार्यक्रममा विशेष गरिकन परमेश्वरको वचन सुन्नका लागि तपाईँलाई स्वागत गर्दछु। आउनुहोस् हामी परमेश्वरको वचनलाई केही समयसम्म मनन गरौँ, अध्ययन गरौँ, ताकि यसबाट हामी आत्मिक लाभ पाउन सक्छौँ र हाम्रो जीवनलाई ठिकसँग अगाडि बढाउन सक्छौँ। सबैभन्दा पहिले आज म एउटा बाइबलको भागलाई पढ्न चाहन्छु। पवित्र बाइबलको मर्कुसले लेखेको सुसमाचारको पुस्तक, त्यसको 16 अध्यायको 16 पददेखि 18 पदसम्म म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भई जानेछन्। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। 15 पदमा यहाँनिर हामी पाउँछौँ, तिमीहरू जाओ र सारा जगतमा गएर सुसमाचार प्रचार गर र जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसको उद्धार हुन्छ। अनि विश्वास गर्नेहरूमा चाहिँ यी चिन्हहरू हुन्छन् भनेको छ। अनि ती चिन्हहरू चाहिँ के हुन् भनेदेखि यहाँ लेखेको छ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउँछन्, नयाँ भाषाहरू बोल्छन् र बिरामीहरूमाथि हात राखे भने उनीहरू निको हुन्छन् भनेर प्रभु येशूले भन्नुभएको छ, जुन चाहिँ यो एउटा आदेश पनि हो। र आजको लागि चाहिँ मैले यसलाई एउटा परिचयको रूपमा ल्याएको छु। एउटा व्यक्ति जसले वचनलाई सुन्छ, विश्वास गर्छ अनि विश्वास गरिसकेपछि उसको परिचय के हुन्छ त? हामीलाई थाहा छ हरेक व्यक्तिको आफ्नै परिचय हुन्छ, आफ्नै किसिमको हुन्छ अनि आफ्नै किसिमको योग्यता पनि हुन्छ। तर यदि तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गरिसक्नु भएको छ भने तपाईँको परिचय चाहिँ अरूको भन्दा अलिक फरकै हुन्छ। अनि अलिकति फरक हुने मात्रै होइन, तपाईँको परिचय अरूको भन्दा अझ उच्च कोटिको हुन्छ, किनभने तपाईँले जीवित परमेश्वरलाई चिन्नुभएको छ अनि जीवित परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ। उहाँलाई चिनेको कारणले गर्दा तपाईँ परमेश्वरका सन्तान हुनुभएको छ, परमेश्वरको परिवारमा एउटा सदस्य हुनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि पनि तपाईँको परिचय अलिकति फरकै हुन्छ अनि उच्च कोटिको हुन्छ, किनभने तपाईँ नयाँ भएर जन्मिनु भएको छ। 2 कोरिन्थीयो 5 अध्यायको 17 पदमा पवित्र बाइबलमा यसरी लेखिएको छ, जतिजना ख्रीष्टमा छन् तिनीहरू नयाँ सृष्टिहरू हुन्, पुरानो कुराहरू बिति गए, हेर अब ती सबै नयाँ भएका छन्। यो नयाँ भन्ने कुरो पवित्र बाइबलमा धेरै ठाउँ हामी पाउँछौँ र हाम्रो जो परिचय हुनुपर्छ त्यो चाहिँ एउटा नयाँ किसिमको उच्च कोटिको परिचय हुनुपर्छ, विशेष गरिकन विश्वास गरिसकेकाहरू। तपाईँ जसले विश्वास गर्नुभएको छैन, जुन परिचय तपाईँको अहिले छ त्यो ठिकै छ, तर अझ उच्च कोटिको परिचय तपाईँले चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ परमेश्वरलाई चिनेर भनेदेखि तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ, किनभने प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुभएकोले उहाँले हामीलाई ईश्वरीय गुण हामीमा हालिदिनुहुन्छ। र त्यसोसले गर्दाखेरि आज मैले तपाईँको सामनेमा जुन विषयलाई ल्याएको छु त्यो विषय हुनेछ एक विश्वासीमा नभई नहुने तीनवटा विशेष योग्यताहरू। एउटा विश्वासी जसले तपाईँले प्रभु यीशुलाई विश्वास गरिसक्नु भएको छ अथवा तपाईँ जसले अब गर्न चाहनुहुन्छ, मैले वचन प्रचार गर्दा गर्दै पनि तपाईँलाई राम्रो लाग्यो होला, म पनि विश्वास गर्नु पर्यो भन्ने लाग्छ होला, तपाईँको परिचय र मेरो परिचय चाहिँ कस्तो हुनुपर्छ, तीनवटा विशेष किसिमका परिचयको विषयमा म आज कुरा गर्न चाहन्छु तपाईँसँग। पहिलो कुरो चाहिँ एउटा विश्वासीमा जुन परिचय हुनुपर्छ र जुन योग्यता हुनुपर्छ त्यो चाहिँ हो तपाईँ परमेश्वरको जीवित वचनले भरिएको हुनुपर्छ। परमेश्वरको जीवित वचनले, परमेश्वरको जीवित वचन भन्नाले लिखित रूपमा यो बाइबल हो। बाइबलको उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म यहाँनिर 66वटा किताबहरू छन्। यसमा स्वर्ग र पृथ्वीका सारा ज्ञानहरू, रत्नहरू लुकेका छन्। यो बाइबलको ज्ञान तपाईँ र ममा हुनुपर्छ यदि हामीले साँच्चै विश्वास गरेका छौँ भनेदेखि। ज्ञान मात्रै होइन, यसको प्रकाश हामीले पाउनुपर्छ। अनि अर्को शब्दमा चाहिँ परमेश्वरको पवित्र वचनले तपाईँ र म भरिएको हुनुपर्छ। म दुईटा तिनवटा उदाहरण ल्याउन चाहन्छु यसलाई अलिकति पुष्टि गर्नका लागि। सबभन्दा पहिले चाहिँ पहिलो उदाहरण चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई नै लिन सक्छौँ। प्रभु येशू ख्रीष्टको विषयमा जब हामी बाइबलमा पढ्छौँ, हामी यो कुरो पढ्दैनौँ प्रभु येशूले कति शिक्षा हासिल गर्नुभएको थियो भन्ने कुरो त्यो बाइबलमा छैन। यसकारण छैन कि प्रभु येशू ख्रीष्ट परमेश्वर आफै हुनुहुन्छ, उहाँ सारा ज्ञान र बुद्धिका धनी हुनुहुन्छ। उहाँबाट नै सबै ज्ञान र बुद्धि आउँछ। त्यसले गर्दाखेरि उहाँले पढ्नुभयो कि पढ्नु भएन भन्ने कुरोमा हामी वाद विवाद नगरौँ, तर उहाँ चाहिँ परमेश्वरको पवित्र वचनले भरिनु भएको थियो। एक समयको कुरो हो, प्रभु येशू ख्रीष्ट 40 दिन 40 रातसम्म उपवास बस्नुभएको थियो। पवित्र बाइबलको मत्तीको 4 अध्यायमा त्यो कुरो पाइन्छ। अनि त्यस पछाडि बाइबलमा लेखिएको छ उहाँ भोकाउनु भयो। अनि उहाँ भोकाउनु भएको बेलामा शैतानले आएर उसलाई परीक्षा गर्छ। परीक्षा गरेर के भन्छ भने, प्रभु येशू तपाईँ त भोकाउनु भएको छ, तपाईँलाई रोटीको आवश्यकता छ, खानेकुराको आवश्यकता छ, तपाईँले यो ढुङ्गाहरूलाई रोटी बनाइदिनुहोस् न। अनि शैतानले पनि सायद बुझेरै गरेको होला, भनेको होला, किनभने प्रभु येशूले चाहनुभयो भने ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ, नसक्ने कुरै छैन, उहाँ परमेश्वर हुनुहुन्छ। तर कुरो के छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई शैतानले भनेका कुरा मान्नुपर्छ भन्ने छैन, अथवा उहाँलाई मान्नुपर्ने कुनै आवश्यकता छैन। अनि प्रभु येशूले के भन्नुभयो भने, शैतान, पवित्र धर्मशास्त्रमा लेखिएको छ मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। व्यवस्थाको 8 अध्यायको 3 पदमा, पवित्र बाइबलमा भएको व्यवस्थाको पुस्तक त्यसको 8 अध्यायको 3 पदमा लेखिएको छ, मानिस रोटीले मात्रै होइन, भोजनले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। हामीलाई लाग्छ कि उहाँलाई कसरी थाहा भयो होला त्यत्रो ठुलो किताबको भित्र कहाँनिर भएको एउटा पद। त्यसको कारण हो कि उहाँ पवित्र वचनले भरिनु भएको थियो। फेरि दोस्रो पटक यहाँनिर लेखिएको छ, दोस्रो पटक उसले फेरि पनि शैतानले प्रश्न गर्यो, परीक्षा गर्यो र प्रभु येशूलाई के भनिरहेको छ भने, प्रभु येशूलाई भनिरहेको छ कि एउटा पवित्र सहरको मन्दिर बनेको छ, त्यो यरूशलेमलाई दर्शाएको हुनसक्छ। पवित्र सहरको मन्दिरको गजुरमाथि लगेर प्रभु येशूलाई के भन्यो भनेदेखि, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, यहाँबाट हाम फाल्नुहोस् न, स्वर्गदूतहरूले तपाईँलाई उठाइहाल्छन् नि। त्यहाँ पनि शैतानले प्रभु येशूको परीक्षा गरिरहेको थियो। अनि प्रभु येशूले धर्मशास्त्रलाई कोट गरेर धर्मशास्त्रका कुरा वचन नै ल्याएर के भन्नुभयो भनेदेखि यहाँनिर व्यवस्थाको 6 अध्यायको 16 पदमा उहाँले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। भनेको प्रभु येशूलाई हरेक कुराको ज्ञान थियो अथवा प्रभु येशू परमेश्वरको वचनले पूर्ण रूपले भरिनु भएको थियो। चाहे त्यो परीक्षाको कुरो होस्, चाहे त्यो खानाको कुरो होस्, चाहे त्यो रोगको बिमारको कुरो होस्, पवित्र बाइबलमा हामी थुप्रै ठाउँमा पाउँछौँ। अनि तेस्रो पल्ट उसले परीक्षा गर्दै गर्दा के भन्यो भनेदेखि एउटा ठुलो पर्वतमा लग्यो। अनि ठुलो पर्वतमा लगेर के भन्यो भनेदेखि सबै संसारको राज्यहरू भनेको छ यहाँ चाहिँ। अर्को पर्वतमा लगेर जगतका सबै राज्य र तिनका वैभव उहाँलाई देखाए अरे। अनि के भनेछ, त्यो देखाइवरी चाहिँ तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै कुरो म तपाईँलाई दिन्छु। तपाईँ रोटीको लागि तडपिराख्नु भएको छ पनि भन्यो होला उसले। तर प्रभु यीशुले उत्तरमा के भन्नुभयो भनेदेखि लेखिएको छ कि हे शैतान हटिजा, किनभने परमेश्वरको बाहेक अरू कसैको सेवा गर्नु उचित छैन। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर प्रभु यीशुले भन्नुभयो। त्यो कुरो चाहिँ हामी पाउँछौँ व्यवस्थाको 6 अध्यायको 13 पदमा। यसरी प्रभु यीशु परमेश्वरको वचनले भरिनु भएको थियो भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। अनि अर्को चाहिँ उदाहरण प्रभु यीशुकै विषयमा उहाँले लुकाको पुस्तकको 4 अध्याय को 18 पदमा लेखेको छ, जहाँनिर प्रभु यीशुले के गर्नुभयो भनेदेखि यशायाको पुस्तक, त्यति बेला लुका नयाँ नियमको पुस्तक लेखिएको पनि थिएन, त यशायाको पुस्तकको विषयमा प्रभु यीशुले के भन्नुभयो भने परम प्रभुका आत्मा म माथि हुनुहुन्छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ, उहाँले मलाई सबै बोझले दबिएकाहरूलाई छुटकारा दिनका लागि, कैदमा परेकाहरूलाई छुटकारा दिनका लागि, शैतानबाट पेलिएकाहरूलाई छुटकारा दिनका लागि मलाई उहाँले अभिषेक गर्नुभएको छ। अनि त्यो कुरो नयाँ नियममा आएर पुरा हुन्छ कि प्रभु यीशु ख्रीष्टले ठ्याक्कै ती कामहरू नै गर्नुभयो जुन काम पवित्र वचनमा पहिले नै अगमवाणीको रूपमा लेखिएको थियो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई अलिकति हामीले याद गरौँ। दोस्रो उदाहरण म ल्याउन चाहन्छु, त्यो चाहिँ पत्रुसको हो। पवित्र बाइबलमा एकजना व्यक्ति हुनुहुन्छ जसलाई हामी पत्रुस भनेर चिन्छौँ, प्रभु यीशुका चेलाहरूमध्ये एकजना। तर यी व्यक्ति जसलाई पत्रुस भनेर चिन्छौँ उनको विषयमा पनि के छ भने उनी एउटा साधारण मानिस थिए। खोलामा गएर जाल हानेर माछा मारेर परिवार पाल्ने गरिब परिवारको मान्छे थिए। तर प्रभु यीशुसँग उनको भेट भयो अनि प्रभु यीशुले भन्नुभयो, म तिमीलाई मानिसहरू पक्रिने बनाउँछु। तिमीले माछा पक्रिँदैछौ अहिले, तर म मानिसहरूलाई पक्रिने म तिमीलाई बनाउँछु भनेर प्रभु यीशुले भन्नुभएको थियो। अनि प्रभु यीशुको साथमा पत्रुस झन्डै झन्डै 3-3.5 वर्ष रहेको छ। प्रभु यीशु ख्रीष्टबाट धेरै धेरै कुराहरू सिकेको छ। अनि पवित्र बाइबलमा लेखिएको छ कि एक दिन, जसलाई हामी पेन्टिकोस्टको दिन भन्छौँ, त्यो दिन मानिसहरू विश्वासीहरू 120 जना पवित्र आत्माले भरिएका थिए अनि अन्य अन्य भाषामा बोल्न थाले। त्यो अन्य भाषामा बोलेको कतिले बुझे, कतिले बुझेनन्। अनि पत्रुस मात्र एउटा अलि चलाक व्यक्ति थिए त्यहाँनिर। ऊ जुरुक्कै उठेर उनले मानिसहरूलाई भन्न थाले, हे भाइ हो, मानिसहरू हो, किन तपाईँहरू छक्कै पर्नुहुन्छ, यो के भएको होला भनेर छक्कै पर्न आवश्यक छैन, किनभने यो कुरो जो भइराखेको छ त्यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। लेखिएको छ प्रेरितको 2 अध्यायमा, प्रेरितको 2 अध्यायमा यहाँनिर 14 देखि 18 पदमा हामीले पढ्यौँ भनेदेखि पाउँछौँ। के छ भनेदेखि योएलको पुस्तकमा परमेश्वरले पहिल्यैबाट भन्नुभएको थियो, अन्तिम दिनहरूमा, आखिरी दिनहरूमा म मेरो आत्मा सबै मानिसहरूमाथि पठाउँछु। अनि त्यही कुरा यहाँनिर पुरा भएको, परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको छ अनि मानिसहरूले नयाँ नयाँ भाषाहरू बोलिरहेका छन्, परमेश्वरको महिमा गरिरहेका छन्। तपाईँहरू छक्कै पर्नु पर्दैन। उसले प्रभु यीशुको शरीरको विषयमा पनि कुरा गरेको छ। पवित्र बाइबलको भजन सङ्ग्रहको 16 अध्यायको 8 देखि 11 पदमा लेखिएको छ कि उहाँले आफ्ना पवित्र जनको शरीरलाई कुहुन दिनुहुने छैन। अनि पछि गएर हामी थाहा पाउँछौँ प्रभु यीशु मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जिउँदो हुनुभयो, उहाँको शरीर कुहुन परेन। त्यही कुरो चाहिँ प्रेरितको 2 अध्यायको 25 पदबाट 28 पदसम्म लेखिएको छ। तपाईँले आफ्नो बाइबल अध्ययन गर्न सक्नुहुन्छ, किनभनेदेखि यी सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र दोस्रो व्यक्ति, पहिलो व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जो पवित्र वचनले भरिनु भएको थियो, भरिनु भएको छ अहिले पनि। अनि दोस्रो व्यक्ति चाहिँ पत्रुस, साधारण मान्छे, तर प्रभु येशू ख्रीष्टसँगै हिँडेका व्यक्ति।
अनि त्यसले गर्दा उनी पनि परमेश्वरको वचनले भरिएका छन्। अनि म तेस्रो व्यक्ति ल्याउन चाहन्छु। तेस्रो व्यक्ति चाहिँ प्रेरितको 7 अध्यायमा तपाईँले पाउनुहुन्छ। पवित्र बाइबलको प्रेरित भन्ने पुस्तक छ, त्यसको 7 अध्यायमा वर्णन छ। 6 अध्यायदेखि नै हामीले उसको विषयमा पढ्न पाउँछौँ। यी मानिस पनि साधारण मानिसहरू हुन्। विश्वास गर्दै मानिसहरूको सङ्ख्या बढ्दै गयो, बढ्दै गयो। अनि त्यहाँनिर खानाहरू तयार गर्न पर्ने, पकाउनु पर्ने, दिनुपर्ने, सफा गर्नुपर्ने इत्यादि कामको लागि मानिसहरू चाहिएको थियो। र त्यही काम गर्ने मानिसहरू मध्येका एकजना स्तिफनस थिए, साधारण काम गर्ने मान्छे। तर जब समय आयो प्रभु यीशुको सुसमाचार प्रचार गर्दै गर्दा उनलाई जब पक्रिए मानिसहरूले, अनि उनी उठेर सुसमाचार प्रचार गर्न थाले, धर्मशास्त्रलाई प्रचार गर्न थाले। पुरानो नियमको उत्पत्तिको पुस्तकदेखि लिएर वर्णन गर्दै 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 प्रभु यीशु ख्रीष्टको जीवनीसम्म उनले प्रचार गरे। कतिलाई मन पर्यो, कतिलाई मन परेन। बाइबलमा लेखेको छ, सुन्नेहरूको मन हृदय छेडियो भनेको छ। अनि जब उनीहरूको हृदय छेडियो, उनीहरूले स्तिफनसलाई ढुङ्गाले लोहोर्याउन थाले, मार्न खोजिरहे। उनीहरूले खोजे, खासमा भनौँ भनेदेखि अन्तमा गएर उनीहरूले ढुङ्गाले हानेर स्तिफनलाई मारेका पनि छन्। तर त्योभन्दा अगाडि के छ भनेदेखि स्तिफनसले स्वर्गतिर हेरेर भने कि म परमेश्वरका पुत्रलाई येशू ख्रीष्टलाई परमेश्वरको दाहिने हातपट्टि बसेको देख्दछु। अनि त्यसपछि उनले आफ्नो प्राण त्यागे, ढुङ्गाले लोहर्याएर उनीहरूले मानिसहरूले उनलाई मारे। तर स्तिफनले गरेको प्रार्थना के छ भनेदेखि, हे परमेश्वर, यिनीहरूले जे गरिरहेका छन् यिनीहरूले नजानेर गरेका छन्, त्यसले गर्दा यसको पाप उनीहरूलाई नलागोस्। यहाँनिर मैले ल्याउन खोजेको कुरो चाहिँ एउटा साधारण मानिस तर परमेश्वरको वचनले भरिएको छ। तपाईँले पवित्र बाइबल खोलेर पढ्नुभयो भने प्रेरितको 6 अध्याय 7 अध्यायमा स्तिफनसको विषयमा पाउनुहुन्छ। र यी कुराहरू छन् कि एउटा विश्वासी जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, त्यो विश्वासी चाहिँ प्रभु येशू ख्रीष्ट जस्तै परमेश्वरको वचनले भरिएको हुनुपर्छ। दोस्रो कुरो म यहाँ ल्याउन चाहन्छु। दोस्रो कुरो के भने तपाईँको र मेरो परिचय, जब हामी प्रभु येशूलाई विश्वास गरिसक्छौँ, हाम्रो परिचय चाहिँ के भने हामी चाहिँ परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। प्रेरितको 2 अध्यायको 1 देखि 4 पदमा, प्रेरित 4 अध्यायको 31 पदमा, अनि लुका 24 को 49 पदमा, मसँग अहिले समय छैन खोलेर पढ्नका लागि, ती सबै ठाउँमा र यूहन्नाको पुस्तकको विभिन्न ठाउँहरूमा प्रभु यीशुले पवित्र आत्माको विषयमा भन्नुभएको छ। म मेरो आत्मा तिमीहरू कहाँ पठाउँछु, जबसम्म पवित्र आत्मा आउनुहुन्न तबसम्म तिमीहरू यही ठाउँमा, यही यरूशलेममा भनेको छ अझ बाइबलमा, पर्खिराख। किनभनेदेखि जब पवित्र आत्मा आउनुहुन्छ, प्रेरितको 1 अध्यायको 8 पदमा लेखेको छ, पवित्र आत्मा आउनु हुँदाखेरि उहाँ शक्ति लिएर आउनुहुन्छ। अनि जुन शक्तिद्वारा हामीले परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको काम हामी गर्छौँ, त्यसले गर्दाखेरि यो एकदमै आवश्यक छ। र यसमा पनि उदाहरणको लागि मैले भन्ने हो भनेदेखि प्रभु येशू ख्रीष्टलाई नै लिन सकिन्छ। प्रभु येशू पवित्र आत्माले भरिनु भएको थियो। प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले भर्नुभयो अनि उहाँले सबै रोगीहरूलाई निको पार्नुभयो, शैतानबाट पेलिएकाहरूलाई उहाँले छुटकारा दिनुभयो, पापीहरूको पाप क्षमा गर्नुभयो। ती सबै कुरोहरू प्रभु येशूले गर्नुभएको छ। त्यसले गर्दाखेरि पवित्र आत्माले प्रभु येशू ख्रीष्ट भरिनु भएको कुरो हामीलाई थाहा छ। अनि जब एउटा विश्वासी तपाईँ र म पवित्र आत्माले भरिन्छौँ, हामीमा पनि येशू ख्रीष्टको जस्तै गुण हुन सक्छ। स्तिफनसलाई नै हेऱ्यो भने पनि अघि मैले भर्खरै तपाईँलाई बताएँ, उनी पनि पवित्र आत्माले भरपुर भइकन उनले स्वर्गतिर हेरे भनेको छ। उनी पनि पवित्र आत्माले भरिएका व्यक्ति छन्। त्यसले गर्दाखेरि हामीले यी उदाहरणहरूलाई लिएर हाम्रो परिचय बनाऊ, एउटा यस्तो खालको परिचय बनाऊ जुन परिचय चाहिँ यस्तो हुन सकोस् कि हाम्रो जीवनको परिचयद्वारा, हाम्रो जीवनको योग्यताद्वारा धेरै मानिसहरूले आशिष पाउन सकुन्।
तेस्रो कुरो म तपाईँलाई आज बताउन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखि एउटा विश्वासी पवित्र नाम येशूले भरिएको हुनुपर्छ। तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ, तर नाम येशू एउटा यस्तो शक्ति हो, एउटा यस्तो सम्पत्ति हो, एउटा यस्तो अधिकार हो, जुन सम्पत्ति, धन र अधिकारले तपाईँ भरिनु भयो भनेदेखि संसारमा भएका जस्तोसुकै अप्ठ्यारा परिस्थितिहरूमा पनि तपाईँले विजयको साथमा अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर हामीले एउटा घटना पाउँछौँ जहाँनिर पत्रुस र यूहन्ना भन्ने प्रभु येशूका दुईजना चेलाहरू मन्दिरमा, चर्चमा भनौँ, प्रार्थना गर्नका लागि गइरहेका छन्। अनि एउटा मान्छे जो खुट्टाको अपाङ्ग थियो, उसले भिख मागेर बसिरहेको थियो। अनि पत्रुसले यूहन्नासँग एक डिट लाएर दुईजना मिलेर उनीहरूले के भने भनेदेखि, सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु, उठ। अनि उनले के भने भनेदेखि, नासरतको येशू ख्रीष्टको नाउँमा उठ र हिँडुल गर। अनि पवित्र बाइबलको त्यो भागमा हामी पाउँछौँ कि त्यो खुट्टाको अपाङ्ग भएको मान्छे जुरुक्कै उठ्यो अनि जुरुक्कै उठेर उफ्रिँदै परमेश्वरको प्रशंसा गर्दै यूहन्ना र पत्रुससँग मन्दिरमा परमेश्वरको प्रशंसा गर्न गएको छ। र यी सबै कुराहरूद्वारा हामी के बुझ्नुपर्छ भनेदेखि हामी चाहिँ परमेश्वरको वचनले भरिनुपर्छ पहिलो कुरो, दोस्रो पवित्र आत्माले भरिनुपर्छ, अर्को चाहिँ नाम येशूले भरिनुपर्छ। र म तपाईँलाई भनिराखौँ, यी केही हप्ताहरूसम्म म सर्वोत्तम नाम येशू भन्ने विषयलाई लिएर आउँदैछु। आज पनि त्यही विषयको एउटा परिचय हो, पृष्ठभूमि हो, जुन मैले तपाईँलाई भने एउटा विश्वासी पवित्र वचनले भरिएको हुनुपर्छ, पवित्र आत्माले भरिएको हुनुपर्छ र पवित्र नाम येशूले भरिएको हुनुपर्छ भनेर। अनि अरू हप्ताहरूमा पनि म आउनेछु। तपाईँ बडो उत्सुकता साथ बाटो हेरिराख्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ कि हामी सर्वोत्तम नाम येशूको नाम जो सर्वोत्तम छ त्यसमा के छ, कसो छ, के कति धन छ, सम्पत्ति छ, अधिकार छ, त्यस विषयमा हामी जानकारी लिनेछौँ। आजको लागि मेरो समय लगभग सकिँदैछ। म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो सुन्दर समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामीले तपाईँको नाउँमा तपाईँको पवित्र वचनलाई सुन्न सकेका छौँ। यो वचन, जुन वचन पवित्र छ, जुन वचनको विषयमा तपाईँले भन्नुभयो मेरो वचन जीवन हो, मेरो वचन आत्मा हो। प्रभुजी, आज एउटा विश्वासी पवित्र वचनले भरिनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ र पवित्र नाम येशूले भरिनुपर्छ भन्ने विषयमा प्रभुजी आज मनन गरेका छौँ। यो वचनलाई आशिष दिनुहोस्, हेर्नेहरू सुन्नेहरू सबैलाई आशिष दिनुहोस्। र एकपटक म प्रार्थना गर्छु, अहिले यो वचनलाई सुनिरहनेहरू जो जति पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, प्रभुजी बिस्तरामा प्रभुजी पस्रिराख्नु भएको होला, धेरै कष्ट दुःख सहनु भएको छ, येशूको नाउँमा म तपाईँसँग प्रार्थना गर्छु, तपाईँले सबैलाई छोइदिनुहोस्। प्रभु येशू, तपाईँको आफ्नै घायल हात बढाएर, क्रुसमा काँटीले छेडिएको हातलाई बढाएर तपाईँले छोइदिनुहोस् अनि सबैलाई निको पार्नुहोस् तपाईँको महिमाको निम्ति, अनि हामी सबैलाई आशिषित गर्नुहोस्। धन्यवाद छ प्रार्थनालाई सुन्नुभएको लागि। तपाईँको महिमा होस्। प्रभु येशूको नाउँमा यो प्रार्थना माग्दछु, सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रिय मित्रहरू, यदि तपाईँले मसँग मिलेर यो वचन हेर्नुभएको छ, सुन्नुभएको छ र प्रार्थना गर्नुभएको छ भनेदेखि तपाईँभित्र पवित्र आत्मा आउनुभएको छ, येशू ख्रीष्ट परमेश्वरको वचन आउनुभएको छ। तपाईँ उत्साहित हुनुहोस्, परमेश्वरले आशिष दिउन्। हामी अर्को हप्ता फेरि पनि यसरी नै भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।
सुन न मेरा प्रिय हो, सत्य